कसैले नगरेको काम रवि लामिछानेले गर्यो, जसले 25वटा फाइल सहकार्यमा नानकाजीलाई पनि दिनुपर्छ, उहाँहरूको सहकार्यमा खुल्यो। त्यसैको कारण रवि लामिछाने जेलमा छ नि। त्यस कारणले नडराउनुहोस् तपाईँ क्या, यो खालको मान्छे मलाई चाहिएको हो, प्रतिशोधले तपाईँलाई पारेको हो। 25वटा फाइल खोलेको भए आज यिनीहरूको 60% मान्छे जेलभित्र जान्थे र नेपाल नयाँ नेपाल समृद्ध नेपाल बनिसक्थ्यो। किनभने हामी कहाँ त खरबौँ पैसा चाहिँ भ्रष्टाचारले खाइदियो हो। अस्तिको विविध टेक्निकल कारणले रवि लामिछानेको फाइल स्थगित भएको हो र जहाँसम्म लाग्छ आज सोमबारको दिन म तपाईँसँग इन्टरभ्यू दिएको छु भने बिहिबारको दिन 4 बजीसम्म निस्किनु पर्ने हो भन्ने मैले आकलन गरेको छु।
भनेपछि यो राजसभाका समर्थक अर्थात् अहिलेका नयाँ पुस्ता जेनजी जो रवि लामिछानेको अपेक्षा गरेको लागि गर्नेहरूको लागि तपाईँको मुखारबिन्दुबाट यो शुभ समाचार गयो, बिहिबारभित्र रवि लामिछाने छुट्छ।
मेरो विचारले 100% छुट्नुपर्छ। किन हो भने छ नि, केही त बाँकी छैन। अनि काठमाडौँ जस्तो पोखरा जस्तो यो त सहकारीको हब होइन भने, सबै सहकारीको राजधानी होइन यार। काठमाडौँ पोखरा चितवन सहकारीको राजधानी होइन, रूपन्देहीमा लगेर झुन्ड्याएर आएको छ केस यार। एक नम्बरमा रवि लामिछाने म रोज्छु नै, नेतामा हुनुपर्ने गुण, नेतामा हुनुपर्ने सबै कुरा चाहिँ उहाँसँग भरिपूर्ण छ।
रवि लामी।
त्यसपछि म कुलमान दाई रोज्छु, बालेन। पहिला त कुलमान दाई थर्डमा पर्थ्यो होइन, यसरी यसरी जान्छ मेरो क्याटेगोरी सिद्धियो। जुन दिन रवि लामिछानेज्यू गृहमन्त्री भएर गयो नि, गृहमन्त्री गइसकेपछि पनि रवि लामिछानेले सिमको भाँचेन भने गृहमन्त्री इतिहासमा नाम मात्रै लेखाउनु गएको रहेछ रवि लामिछाने भने रवि लामिछाने सिद्धियो, रासोपा पनि सक्यो। तर त्यहाँ अरिङ्गालको गोलामा हात हालेर चाका झिक्नु गएको हो, त्यो चाका ल्याओस् नल्याओस् मतलब भएन, हात चाहिँ हाल्यो है। अरिङ्गालको गोलामा हात हालिसकेपछि त अरिङ्गालले त डस्छ, थाहा छ नि तपाईँलाई।
हो।
त्यो काम चाहिँ कसले गर्यो भन्दा रवि लामिछानेज्यूले गर्यो हो कि, गरेर त्यही अरिङ्गालले डसेर आज कहाँ छ त भन्दाखेरि जेलमा छ। एउटा कुरा तिनै मान्छे भगवान् यतिखेर रवि लामिछाने गृहमन्त्री भइदिएको भए, काश यतिखेर रवि लामिछाने प्रधानमन्त्री भइदिएको भए मेरो देशले काँचुली फेर्ने रहेछ भनेर त्यही भक्तहरूले आज छ नि, झोलेहरूले छ नि रवि लामिछानेलाई पुकारेर बसेको भिडियो हामीले पनि देखाएको छौँ कि। उनीहरूको पार्टीको विधानहरू सबै तयार गरेर राख्ने हो होइन, त्यसमा मेरो नाम पनि परेको थियो। मलाई अस्ति कोटीबाट मिटिङ पनि आएको थियो, सोम शर्माले हेम राज थापाले मलाई 11 बजीतिर फोन गरेर ल आउनु अजयजी मिटिङ बस्नु के को लागि भनेर मैले भनेँ होइन, र नाम पठाउनु पऱ्यो कुलमान दाईकोमा भनेर, मेरो नाम नपठाउनु अहिले भन्यो, किनभने तपाईँले नामै लिएर गोजीमा हाल्ने बित्तिकै तपाईँ मान्छे बने त। आज रवि लामिछानेको पार्टीको मान्छेले सहयोग गरेको छैन होला, सदस्यले सहयोग गरेको छैन, केन्द्रीय सदस्यहरूले सहयोग गरेको छैन, अजय श्रेष्ठले त्यस्तो विधि गरेको छ भने त मैले बोलिदिनु पर्ला, जनताले बोलिदिने होला नि त त्यो कुरा त। आज लामो समय 15 दिन होइन, 1 महिना होइन, 1 वर्ष 2 महिना 3 महिना भयो नन स्टप बोलेर हिँडेको मान्छे। त्यो त जसको बच्चा छ नि त्यसले फिल गर्ने हो, जसको छोराछोरी छ उसले फिल गर्ने हो, छोराछोरी नभएको मान्छेले फिल गर्दैन। कुरा बुझ्नुभयो नि? त्यस कारणले पनि लाग्छ क्या मलाई उहाँप्रति चाहिँ क्या नभनौँ यो कुरा होइन। जसको छोराछोरी छ नि, कसम चाहिँ मेरो छोरालाई केही भयो भने म अगाडि गएर मलाई मार भन्छु कि म मेरो छोरालाई म के गर्नु दिन्छु त यार। बच्चाको माया भनेको बाउलाई आमालाई त्यति धेरै हुन्छ क्या। आज ती मर्नेको बाउ आमालाई कत्रो बितिराख्या होला, त्यो विध्वंस कसले गरेको छ? त्यो मान्छेलाई पनि आज भगवान् भनेर हिँड्ने मान्छे कस्तो होला, देश कहाँ जान्छ? त्यस कारणले गर्दाखेरि तपाईँहरूले के सोच्नु भने हिजो उनीहरूको भक्तले केपी बालाई चाहिँ रङ र राइट नभनिदिनाले यत्रो दुर्घटना घटेको हो कि होइन? आज केपी बाको ठाउँमा अरू प्रधानमन्त्री भइदिएको भए यस्तो हुन्थ्यो? त्यस्तालाई छ नि कमिला छडेर मह दलिदिनुपर्छ। भोलि पर्सि फेरि सेकेन्ड आन्दोलन भयो भने तिमीहरूलाई कसरी समातेर त्यो आन्दोलनको लिडरसिप गराउँछु नि म। तिमीहरू तिनैजना मान्छेलाई अगाडि तिमीहरू तिनजना मर्ने हो पुलिसको गोली खाएर, त्यसपछि हामी मर्ने अनि जनता मर्ने हो कि। अब तिमीहरूको लागि चाहिँ अब जनता मर्दैन घरिघरि। अब है
यो आक्रोश कसलाई हो? आफ्नै सहकर्मीलाई हो कि कसलाई?
सहकर्मी यहाँ जेनजीका दुई तिनजना भाइहरू छन् है, भाइहरू छन् नि, त्यो मिराज ढुङ्गाना भन्नेहरू, प्रवेश दालहरू भन्नेहरू होइन, यिनीहरू छन् नि यहाँ पछि आएको के। यिनीहरूसँग न मैले संवाद गरेको छु, मैले न भेटेको छु है। सेलिब्रेटी जस्तो राय समाज जस्तो यहाँ तपाईँहरूको मिडियालाई त यसरी फालिदिन्छ त्यसले, यसरी। आमामा के के योगदान छ भाइ तिम्रो यार, कहाँ कहाँ छौ तिमी? आन्दोलनको दिन त गोली खानलाई त गोली छलेर गएको त हामी त्यहाँ छौँ, टियर ग्यास ड्याङका ड्याङ उल्टो फालेको त्यहाँ छ। आऊ भिडियो खोज्नु मसित सबै म देखाइदिन्छु, तिम्रो त एउटा पनि भिडियो दिएको छैन मैले अहिलेसम्म कहीँ पनि। अनि कहाँ कहाँ थियौ? अनि सुदन गुरुङलाई त म नायक मान्छु है बिचरा। सुदन गुरुङले चाहिँ तपाईँको गोला ज्ञान त छैन भनेछ त यार जेनजीले यार, हामी राजनीतिक शास्त्रबाट आएकै होइन क्या, राजनीतिक कुराहरू हामीलाई देख्नु सोध्नु भयो भने हामीलाई थाहा हुँदैन क्या। थाहा भएकोले पनि देशलाई लगेर डुबाइदियो, कङ्गो बनाइदियो यार। हरेक कुरा गृहमै आउने भएको कारणले गर्दा उहाँहरू जस्तो मान्छेलाई हामीले इन्गेज गराएर राख्नु हुँदैन। त्यहाँ 4-5 घन्टा हामी जस्तो मान्छेले इन्गेज गराइदियो भने फेरि काम कसरी गर्ने त, छोटो समय छ। त्यस कारणले मैले इन्गेज गराउन चाहेन र टाइम लाइन अब नजिक नजिक आइसकेको छ होइन। साँच्चीकै यो इन्टरभ्यू कसरी हेरिदिनुहुन्छ भने उहाँहरूको टाइम लाइन सक्नु लाग्छ र पर्खिनु पर्ने कुरा पनि कहाँ अलिकति छसक्क सुन्दाखेरि फेरि 3 महिना एड भयो के भयो भन्ने कुरा छ। फेरि हाम्रो आइजिपी साहब त्यो त मलाई I don't know, थाहा भएन, मैले थाहा नभएको कुरा गर्न मिल्दैन होइन। यदि त्यो हो भने चाहिँ साँच्चीकै अब भ्रष्टाचारीको फाइल खोल्नेदेखि लिएर हाम्रो घाइतेको मृतकको सबै कुरा र जेन्जीलाई हाल्ने कुराहरू त्यो हुनैपर्छ। भएन भने अब पनि ल्याङल्याङ गर्छ भने उहाँहरूले नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा पनि आउनु पर्यो, प्रधानमन्त्रीको राजीनामा पनि आउनु पर्यो र त्यहाँ क्यापरेबल हुने मान्छे फेरि हामी स्ट्यान्ड बाई लगाएर राखेका छौँ कि।
को छ त पछाडि? अब तपाईँ पनि पछि हट्नुभयो, बालेन्द्र शाह आफै पछि हटेका व्यक्ति हुन्। भोलिको दिनमा बाहिर बोलेको जस्तो भित्र सजिलो पनि छैन होला, उसो त हेर्ने हो भने। अब तपाईँहरू गर्नु पनि सक्नुहुन्न, अरूलाई चाहिँ खबरदारी गर्नुहुन्छ।
त्यही त तपाईँले गजब कुरा गर्नुभयो।
को जान्छन् फेरि?
होइन, त्यस्तो जान्छु भन्ने मान्छे धेरै छन् कि त्यो टेबलमा बसिसकेपछि, त्यो कुर्सीमा बसिसकेपछि त्यो मान्छेले त्यो कुरा सबै भुलेर फेरि ट्याक्कै चेन्ज गर्ने रहेछ कि, किनभने त्यो कुर्सी नै त्यस्तो खालको छ होइन। अब तपाईँलाई भन्दै हुनुहुन्छ भने अब त्यही विधानमा काम गर्नुपर्ने रहेछ नि त, त्यो विधानले त त्यहाँ केही गरेरै नदिने रहेछ क्या। हो, यही त मैले बालेनको मिस्टेक भनेको छु त। त्यो बालेनले त्यही दिन प्रधानमन्त्री बनिदिएको भए यो विधान म केही पनि मान्दिनँ, 4-5वटा विधान राख्छु, बाँकीलाई सबै संशोधन गरेर 4-5वटा राख्ने अहिलेलाई काम गर्नुको लागि होइन। र उहाँले के भन्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो विधान एउटा राखौँ र आयुक्तको प्रमुख तुरुन्तै चेन्ज गरिदिउँ क्या होइन, किनभने आयुक्तको प्रमुखलाई चेन्ज गर्नुको लागि पनि विधानै चेन्ज गर्नु त्यो बेलामा चाहिँ यो विधानले गर्नु नमिल्ने रहेछ नि त। या त महाअभियोग लाउनु पर्ने रहेछ, अनि महाअभियोग लाउनुलाई त फेरि संसद बनाउनु पर्ने रहेछ, सकियो त, त्यसो भए त कुरै भएन। त्यो बेलामा चाहिँ त्यो 4-5वटा स्ट्यान्ड चाहिँ के अरे बालेन शाहले लिनु पर्थ्यो के, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री
भनेपछि सडकबाट लेखिएको संविधान भइदिएको भए धेरैजना यति बेला जेल जान्थे।
सबै।
संसद भवनभित्रबाट लेखिएको संविधान भएर सबै जीवित छन् अहिले।
अब हामी त यस्तो, मैले डिग्री होल्डर चाह्यो प्रधानमन्त्री, डिग्री होल्डर चाह्यो गृहमन्त्री भनेर भनेको मान्छे त मै हो नि। तपाईँलाई थाहा छ ठ्याक्कै यो नयाँ हाम्रो नयाँ जति केपी ओलीको पालोमा सरकार भइदिएको भए, केपी ओलीले काया पलट गरेर अहिलेको सरकार ल्याइदिएको भए कि कोही बाँकी बस्थ्यो? अन्दाज गर्नु त, कोही समाउँथ्यो के अरे बाँकी राख्थ्यो यहाँ, सबैलाई सोरेर भित्र हाल्थ्यो कि। आज जेल मात्र 20वटा बनाएर हाल्थ्यो उसले, हो कि होइन? किन हो, त्यही त डिग्री होल्डरले चलाउनु पर्छ भने कि हावा तालमा मूर्ख तालमा सबैलाई सोर्ने भनेकै छैन नि।
अब डिग्री होल्डरको कुरा गर्ने हो भने अहिले पार्टीहरू च्याउसरी उम्लेका छन्। जुन रासपा आफैमा पनि हेर्ने हो भने सभापति रवि लामिछानेको +2 र त्यहाँ रहेका अन्य सदस्य डिग्री होल्डरमा छन् भनिएको छ। अहिले नेपालको अधिकांश पार्टी त सबै +2 8 फेलबाट नै त परिचालित भएको छ। अब हामी फेरि कहाँबाट ल्याउने? उही शेरबहादुर देउवाले भन्नुभएको जस्तै म कहाँबाट ल्याउँ यहाँनिर विश्वविद्यालय भन्ने खालको तर्क आउला नि त।
ठिक छ, ठिक छ। तपाईँले यस्तो के ल मैले पढाएको छैन नि त होइन, म एउटा यस नो भन्न त सकियो नि त, मैले विज्ञ कुरा त सुन्नु सकियो नि त, मेरो त साइन्स चल्ने होला नि त। मैले दायाँ बायाँ विज्ञ राख्ने हो क्या, डिग्री होल्डर राख्ने हो, त्यहाँ चाहिँ मेरो सचिवहरू चाहिँ एकदमै सबै कुरामा ज्ञानले भरिएको सचिवहरू राख्ने हो, उहाँहरूको कुरा छलफल गरेर यो चाहिँ ठिक छ भनेपछि मैले साइन हानिदिने, त्यति राख्नु सक्यो नि त। ल डिग्री होल्डर भएन अरे, ल मान्नु नि त।
भनेपछि अजय श्रेष्ठ प्रधानमन्त्री भए पनि कर्मचारीले नै चलाउँछ अजय श्रेष्ठलाई भन्ने हो।
त्यो त यस्तो छ तपाईँको यहाँ त अहिले चलाउने भनेको त कर्मचारी त हो नि, कर्मचारी घुसखोरी भएर देश त कर्मचारीले पनि बिगारिदिएछ नि त होइन त, उसको नियत खराब हुनु भएन क्या।
भने बालेन्द्र शाहकै सरकार आए पनि बालेन्द्र शाहले त चलाउने भएन तपाईँको तर्क अनुसार।
होइन होइन, तर्क अनुसार यस्तो हुन्छ कि सबैलाई चलाउनु सबैले गर्नुपर्छ भन्ने छैन नि त। तपाईँको अब कुलमान दाईले 3टा मन्त्रालय सम्हालिराख्नु भएको छ कि, कुलमान दाईको दिमागले मात्र त्यो भ्याउँछ त? भ्याउँदैन नि त। कुन मन्त्रालयमा कस्तो खालको एक्सपोर्टहरू राख्ने हो क्या होइन। जस्तो सिन्धुपाल्चोकमा कहाँ कहाँ चिज के के भएको छ, मैले पनि त त्यहाँबाट ल्याएर भिडियो हेरेर दाईलाई पुर्याइदिने हो नि त। अब यो चिजमा पनि दाईले हेरेर अध्ययन गर्दैन क्या, यो चिजमा पनि उहाँको सहकार्य, उहाँको चाहिँ स्वकीय सचिवले हेर्छ नि त त्यो कुराहरू, त्यो सबै ठिक लाग्छ भने ल ओके ठिक छ भनेर उहाँले काम गराउने हो क्या। यस्तो तरिकाले गर्नु पर्यो, ट्रान्सपेरेन्सी हिसाबले गर्नु पऱ्यो क्या, यो चाहिँ बुझाइ पनि दिनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ मलाई ठिक लाग्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा त भन्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कमिटी बैठकमा हजुरलाई देखेको थियो, जहाँ तपाईँको आफ्नो आक्रोश, आफ्नो लामो समयको अध्ययन सँगसँगै जनतालाई झकझक्याउने सँगसँगै पार्टीलाई खबरदारी गर्ने आफ्नो भूमिका थियो। त्यहाँबाट फर्किसकेपछि अजय श्रेष्ठले रासपासँग बार्गेनिङ गर्यो, रासपामा जाने तयारी छ, सँगसँगै बालेन शाहले र अजय श्रेष्ठले पार्टी नखोल्नु, कुलमानले खोल्नलाई पनि रासपासँग बार्गेनिङ गरिरहेको छ भन्ने हल्ला छ।
धन्यवाद। होइन, यो मलाई बार्गेनिङ भनेर त तपाईँहरूले मलाई त्यो कुनै ठाउँमा मुछ्नै मिल्दैन होइन। बार्गेनिङको लागि त म चाहिँ मन्त्री हुनु जान्थेँ होला होइन। र त्यो हाम्रो गुप्ता, बब्लु गुप्ता किन हुन्थ्यो, हामी नै हुन्थ्यो होला होइन। त्यसमा त त्यो कुरा हामीले कुरा होइन होइन, किनभने कोही अवसरवादी होइन, कोही केही चाहेकै छैन है। तपाईँलाई मेरो पेसा बिजनेस सबै थाहा छँदैछ होइन। नाम कमाउनु छ भने मैले नाम योभन्दा बढी कति कमाउनु होइन। आज चाहिँ साँच्चीकै सेलिब्रिटीले नकमाएको नाम मैले कमाएको छु। उहाँहरूलाई चाहिँ ए त्यो फलाना हिरो भनेर देखाउँथ्यो होला, मलाई चाहिँ नमस्ते अजय दाई भन्दै पसलमा आइपुग्नुहुन्छ भने त्यो मेरो सम्मान हो, तपाईँले दिएको एउटा नाम हो मेरो लागि। त्यसलाई मैले एकदमै जीवित राख्नुपर्ने छ क्या, त्यसलाई सकाउनु छैन, उचाइमा लानु छ मलाई अझै। त्यस कारणले मलाई कुनै चिजको अवसरवादीमा म हिँड्दिनँ। अर्को कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिले मूलधार भनेर सबैले पछि लागेको छ हेर्नुहोस् है। हुन त पत्रकारको सोधाइहरू पनि होला धेरै होइन, कोही अलिकति रासोपामा ढल्केको होला, कोही एमालेमा ढल्केको होला, कोही फलानामा ढल्केको होला। तपाईँले जुन ढल्के पनि म त्यसलाई सिधा पार्ने काम चाहिँ मेरो हो, किनभने म त स्पष्ट बोल्छु यो कुरामा चाहिँ होइन।
हो।
त्यस कारणले अब एमालेतिर जाँदैन, कङ्ग्रेसतिर जाँदैन, माओवादीमा जाँदैन। अब त्यसमध्येमा उत्कृष्ट पार्टी निस्केको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। अजय श्रेष्ठले पनि एक वर्षदेखि त निरन्तर उहाँको पक्षमा बोलिरहेको, तर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई एउटा प्रतिशोध भयो भनेर सिँगै कराएर घोक्रो सुक्ने गरेर कराएर लडेर आएको मान्छे, तपाईँहरू लगायतसँगै हामी पोखरा पनि गएको, हाम्रो आफ्नै खर्चले गएको होइन, उहाँ पत्रकारज्यू र मेरो आधी आधी पैसा गरेर गएको हो होइन। अहिले नामै लिनुपर्छ खबर बुलेटिन भनेर मैले होइन, उहाँ र मेरो मित्रता पनि त्यत्तिकै छ होइन। हामी दुईजनाको सहकार्य गरेर हामीले रमाइलो पनि गऱ्यौँ त्यो दिन, पोखरामा लड्यौँ पनि, उहाँको क्यामेरा अघि अघि म थियो। जसरी अजय श्रेष्ठ जहाँ पुग्यो त्यहाँ भूकम्प चाहिँ आउँछ भन्ने चाहिँ मलाई चाहिँ भित्र लाग्छ। म पहिलादेखि त्यस्तै स्वभावको मान्छे हो होइन, म सितिमिति कुनै कामै छुँदिनँ। पोखरामा गएपछि सबैभन्दा बढी भिडियो कुदेको हाम्रै हो हेर्नुहोस्, हरेक टिकटकमा भोलिपल्ट जाँदा आन्दोलन पनि उठ्यो। त्यसरी सहकार्य गरेर आएको मान्छे कता कता मैले रवि लामिछानेले न्याय पाओस् भनेर मात्रै उठान गरेर आएको मान्छे हो नि त। तर कता कता त्यसो गर्दै गर्दा उहाँको फलोवर्सहरूले यति धेरै मलाई घेर्नुभयो, अब मैले त्यो पार्टीको लागि सोच्न बाध्य भएँ क्या। म बाध्य भइसकेपछि अहिले टप लेभलबाट मलाई उहाँहरूको फोन आउँछ होइन। जस्तो उहाँहरूको चाहिँ पुकार बम जो संयोजक हुनुहुन्छ अहिले यो पार्टी जोड्नेमा, उहाँहरूसँग गणेश कार्की होइन, उहाँहरूसँग बसेर हामीले मिटिङ गऱ्यौँ होइन। मिटिङ गरेपछि हामी अभियन्ताहरूको पनि उहाँले कुरा सुन्यौँ, हाम्रो कुरा लग्यो होइन, लगेपछि सबै पोजिटिभ भयो। र अस्तिको कोर टिमको चाहिँ उहाँहरूको मिटिङ थियो होइन, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक विषयमा चाहिँ संयोजनमा राखेको मिटिङ, त्यो मिटिङमा सबै जेनजीहरू विभिन्न अन्य दलकाहरू अनि हामी अभियन्ताहरू पनि त्यहाँ पुगेका थियौँ होइन। पुगिसकेपछि बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीको भित्रको कुराहरू हामीलाई अलिक बढी थाहा भयो कि हामी के हो भने अलिक मिडिया ट्रायलमा हामी बढी कुदिरहेको रहेछौँ होइन, हामीलाई पनि बाहिर बाहिर कुद्ने हो नि त। तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यति धेरै झुकेको रहेछ कि झुक्नु त झुक्नु, ढाडै भाँच्ने गरी नझुक्नु क्या। उहाँहरू यति लोयल हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, तर यहाँ तपाईँले अघि मैले भन्नुभयो नि बार्गेनिङ क्या, हो, त्यहाँ 5जना मान्छे बसेर आएर पनि बार्गेनिङ गर्दो रहेछ कि नभए हामी पार्टी खोल्दैछौँ, पार्टी खोल्छौँ, अब तिम्रो पार्टीबाट हामीलाई के त भन्ने टाइपको कि हामीलाई के त, महामन्त्री मन्त्री भित्रको के के त, यस्ता कुराले कोही अवसरवादीहरू आउँछ भने त्यसलाई नमस्कार बाई बाई गरेर पठाइदिनुहोस् भन्न चाहन्छु। बरु म आउला नआउला आफ्नो ठाउँमा जाउँ है। त्यस्ता अवसरवादीहरूलाई त्यो पार्टीमा राखेर बिगार्छ मात्रै बनाउँदैन क्या। त्यस कारण यही कुराहरू चिर्नको लागि, क्लिन हुनुको लागि जानुपर्छ। अर्को कुरा भनेको चाहिँ जस्तो हामीले त्यहाँ गयौँ क्या, अब सभापतिको कुरा आउँछ नि त होइन, स्वर्णिम वाग्लेसँग 1 to 1 कुरा भयो होइन, कविन्द्र बुढाकोटीसँग कुरा भयो होइन, उहाँसँग अहिले त्यहाँसँग कुरा गर्दाखेरि उहाँहरू कति बिचरा लोयल हुनुहुन्छ एकदम, केही नराखी। एउटा कुरा के भन्नुहोस् भने नि, साँच्चीकै क्या मेरो घर मैले चलाउन सकिनँ क्या, मैले दिनुपर्ने भयो कि म जो पाएँ त्यसलाई टिपेर दिन्छु त घर यार। मलाई धेरै विश्वास लागेको मान्छे, मलाई अति नै विश्वास लागेपछि पनि बल्ल उसलाई जिम्मा दिने हो कि मैले। तर यहाँ चाहिँ कस्तो पनि तेरो घर मैले, तेरो घरको म मालिक नै मै हो, मै पास गरेर खान्छु, मै गर्छु, तिमीहरू सबै लखेट्छु। यस्तो भयो भने मान्छेले कोही मान्छ? त्यसरी चाहिँ पेलान गरेर जुन किसिमले रासपालाई चाहिँ गलत देखाउनु चाहिँ मिल्दैन हेर्नुहोस् है। उहाँहरू झुक्नुसम्म झुकिएको छ, सबै कुरा भएको छ। मेरो तर्फबाट उहाँहरूले जुन खालको अस्ति मिटिङ राख्नुभयो, वेल एकदमै राम्रो मिटिङ छ। अब जनताहरूले बोल्ने बाटो चाहिँ छैन रासपा।
यो अजय श्रेष्ठ आफैमा पारिवारिक हिसाबले हेर्ने एमालेको अति नै ठुलो सदस्य भएको परिवार, लामो समयदेखि एमालेमा आबद्ध जम्मै, तर एक्लै विद्रोह किन गर्नुभयो?
हो, जन्मै जन्मै जन्मै। धन्यवाद। यस्तो छ, अब यो 46 सालमा 10-12 वर्षको मान्छे म होइन, त्यो आन्दोलनलाई राम्रै नजिकैबाट देखाएको छु मैले है। त्यो बेला पनि पुलिसहरू गोली लागेर गाडाभित्र हालेको त्यो भिडियोहरू हामीले त्यो बेलामा ब्ल्याक एन्ड व्हाइट टिभीमा भए पनि हेरे हो होइन। अब यो आन्दोलनको क्रम यस्तै छ होइन, त्यत्रो गरेर ल्याएको जनआन्दोलन पछि होइन, र एमाले र काङ्ग्रेसले देश चलायो होइन, 52 सालमा फेरि जङ्गल पस्यो माओवादी, 10 वर्ष जनयुद्ध गर्यो, त्यत्रो 17,000 मान्छे मऱ्यो, त्यत्रो चाहिँ सम्पत्तिको राज्यको सम्पत्ति ध्वस्त भयो होइन। त्यत्रो गर्दाखेरि काहीँ केही कायापलट भयो त? केही पनि भएन क्या होइन। भनेपछि देश चलाएको कसले त भन्दा एमाले र काङ्ग्रेसले नै हो नि त। अनि यो जतिसम्म देशलाई यो सब अवस्थासम्म पुर्याउनुको हात त कसको छ त? काङ्ग्रेस र एमाले हो क्या। म जतिको जानेको मान्छे अब त्यसलाई कुलदेवता बनाएर बस्नु त मैले भएन नि त। त्यस कारणले गर्दाखेरि मसँग अप्सन पनि थिएन नि त। म कसलाई समातेर हिँड्नु त?
होइन, तपाईँसँगैको साझेदारी भनौँ अर्थात् उमेरको हिसाबले दाजुभाइ जस्तो बालेन राजा स्वतन्त्र लडेका थिए, तर तपाईँलाई एमालेबाट सटक्कै सर्नको लागि राजसपा अर्थात् रवि लामिछानेले कुन चाहिँ चक्लेट दियो, तपाईँ लोभिएर यता आउनुभयो?
म नो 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 नो, तपाईँले त्यो भन्नु तपाईँको गलत हो फेरि। किन हो भने नि, साँच्चीकै एमालेबाट फ्रस्ट्रेसन भएको मान्छे कङ्ग्रेसमा जान्थ्यो होला क्या होइन। मलाई अप्सन त थियो नि, एमाले नबनाएको चिज कङ्ग्रेसले बनाउँछ त, यसले पनि बनाउँदैन, त्यहाँ पनि मलाई भएन। माओवादीले त्यत्रो जनयुद्ध लडेर आयो, 17-18 वर्ष देश त हाँक्या हो नि त, उसले पनि बनाउँदैन कि। राष्ट्रिय स्वतन्त्र पार्टी आयो 79 सालमा, ठिक 79 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो, 21 सिट ल्यायो क्या। 21 सिट ल्याइसकेपछि अलिकति मान्छेसँग एउटा भूकम्प त गयो नि, नयाँ शक्तिले 21 सिट त ल्यायो भन्नेमा छ नि। अब के हो त भन्ने कुरा भयो कि 21 सिट ल्याएर यसले काम गर्छ कि गर्दैन भन्ने भयो कि। जब तपाईँको चाहिँ त्यो बेलासम्म अजय श्रेष्ठ काहीँ पनि थिएन कि, मान्नुहोस् काहीँ पनि थिएन क्या। 21 सिट ल्याएर त्योभन्दा अगाडि बालेनको चाहिँ मैले चर्चा गरिरहेको थिएँ, मेयरको मात्र चर्चा गरिरहेको थिएँ कि मैले, मेयरको मात्रै क्या, बुझ्नु न। राष्ट्रसभाको त कहिले नामै लिँदैन थियो मैले कसम से होइन।
पार्टी भनेपछि तपाईँलाई एलर्जी हुन्थ्यो।
अह वाक्कै वाक्कै त्यो पनि त्यस्तै हो, यो पनि उस्तै हो भन्ने मात्रै। मैले अस्ति चाहिँ स्वर्णिम वाग्ले सरलाई पनि, कविन्द्र बुढाकोटी सरलाई त्यही कुरा भनेको छु, मैले भाषणमा बोलेको छु त्यो कुरा क्या। उहाँहरू त्यहीँ बस्नु भएको थियो कि केही हुँदैन, मलाई विश्वासै जितेको छैन, भोलि जुन जोगी आए पनि कानै चिरेको होला जस्तो मलाई लागेर मैले तपाईँहरूप्रति कहिले पनि गएन। जुन दिन रवि लामिछानेज्यू गृहमन्त्री भएर गयो नि, गृहमन्त्री गइसकेपछि पनि रवि लामिछानेले सिम्को भाँचेन भने गृहमन्त्री इतिहासमा नाम मात्रै लेखाउनु गएको रहेछ रवि लामिछाने भने रवि लामिछाने सिद्धियो, रासोपा पनि सक्यो। तर त्यहाँ अरिङ्गालको गोलामा हात हालेर चाका झिक्नु गएको हो, त्यो चाका ल्याओस् नल्याओस् मतलब भएन, हात चाहिँ हाल्यो है। अरिङ्गालको गोलामा हात हालिसकेपछि त अरिङ्गालले त डस्छ, थाहा छ नि तपाईँलाई।
हो।
त्यो काम चाहिँ कसले गर्यो भन्दा रवि लामिछानेज्यूले गर्यो हो कि। गरेर त्यही अरिङ्गालले डसेर आज कहाँ छ त भन्दाखेरि जेलमा छ, एउटा कुरा हो। अब मैले दम चाहिँ त्यहाँ दियो कि मलाई चाहेको नेता चाहिँ ठ्याक्कै दियो नि त। फेरि कसैले नगरेको काम रवि लामिछानेले गर्यो, जसले 25वटा फाइल सहकार्यमा नानकाजीलाई पनि दिनुपर्छ, उहाँहरूको सहकार्यमा खुल्यो। त्यसैको कारण रवि लामिछाने जेलमा छ नि। त्यस कारणले नडराउनुहोस् तपाईँ क्या, यो खालको मान्छे मलाई चाहिएको हो, प्रतिशोधले तपाईँलाई पारेको हो। 25वटा फाइल खोलेको भए आज यिनीहरूको 60% मान्छे जेलभित्र जान्थे र नेपाल नयाँ नेपाल समृद्ध नेपाल बनिसक्थ्यो। किनभने हामी कहाँ त खरबौँ पैसा चाहिँ भ्रष्टाचारले खाइदियो हो, तपाईँलाई थाहा छ। यहाँ पैसा जलेको भन्दाखेरि त एआईले जलेको भन्ने मान्छेहरू छन् होइन। यिनीहरूले त सिँगै तपाईँको यिनीहरूले यस्तो खालको सजाय नदिए हुँदैन कि, त्यो सजाय दिएर पनि यिनीहरूले म हो भन्दैन क्या। हेर्नुहोस्, यो सेन्ट्रल जेलमा 1500 जना कैदी छ अरे, सबैले वकिललाई बयान गर्दा दिँदाखेरि चाहिँ म निर्दोष हो हजुर, म फसाइएको हो हजुर, म परिबन्धमा परेको हो भन्छ अरे। तर मान्छे मारेकोदेखि लिएर सबैको प्रमाण प्रुफ आइसकेको छ। यस्तै हो कि यिनीहरू पनि। त्यसै कारणले गर्दाखेरि रवि लामिछाने दाइलाई मैले मानेको कारण चाहिँ उहाँसँग दम हिम्मत निडर छ। जो जसले रवि लामिछानेलाई ठग भन्यो, जो जसले रवि लामिछानेलाई मुर्दा भन्यो, तिनै मान्छे भगवान्। यतिखेर रवि लामिछाने गृहमन्त्री भइदिएको भए कास, यतिखेर रवि लामिछाने प्रधानमन्त्री भइदिएको भए मेरो देशले काँचुली फेल्ने रहेछ भनेर त्यही भक्तहरूले आज छ नि, झोलेहरूले छ नि रवि लामिछानेलाई पुकारेर बसेको भिडियो हामीले पनि देखाएको छौँ कि हिजो के बोलेको थियो, आज के बोलेको थियो। त्यस कारणले गर्दा अजयजीले किन त अभियन्ता त कति छ नि छैन, तपाईँहरूसँग इन्टरभ्यूमा त कति सुकेर गयो होला, कति हराएर गयो होला, तर अजय श्रेष्ठको हाइट घटेको छैन, बढेको छ। किनभने नचाहिने कुरा एक शब्द मेरो मुखबाट उच्चारण नै हुँदैन। म जाँड रक्सी खाँदिनँ यहाँहरूकै छोरा भए पनि। म त्यस्तो बेलामा कहिले पनि मेरो लाइफमा हेर्नुहोस् कसैले रिस उठायो भने म प्रकाष्ठ हुन्छु, म फ्रस्ट्रेसन मलाई लिन्छ। जो मान्छेले गल्ती गरेको छैन त्यही मान्छेले रिस उठ्छ। गल्ती गरेको मान्छे टाई सुट लाएर हिँड्छ, खाएको हुन्छ, यताबाट घोच्दा पनि हाँसेर हिँड्छ क्या, खाएर घिच्नसम्म घिच्या छ नि त। अनि तपाईँको अगाडि त्यसले चाहिँ अँ यसो त गर्छ नि, त्यो मान्छेदेखि तपाईँ डराउनु के। हामी भनेको आवेग हो, आवेगले मान्छेले यहाँ भित्र भएको जे छ त्यो तपाईँहरूको समक्ष पोखाउने हो क्या। त्यस कारणले म एकछिनको लागि तपाईँसँग नराम्रो हुन्छ होला, धेरै वर्षपछि अजय श्रेष्ठको याद फेरि तपाईँलाई आउँछ, किनभने यो मान्छे साँचो रहेछ भन्ने चाहिँ तपाईँलाई पर्छ, किनभने यो चरित्र भएको मान्छे सबै उस्तै हुन्छ। हेर्नुहोस्,
यतिको राम्रो उत्कृष्ट सोच भएको व्यक्तिले अहिले रवि लामिछानेको लागि अहिलेको सरकारसँग उसो त तपाईँसँग प्रधानमन्त्री भेट हुन्छ, गृहमन्त्री भेट हुन्छ, रवि लामिछानेको लागि छुटाउने पहल के छ?
धन्यवाद, तपाईँले राम्रो प्रश्न सोधिदिनु भएको छ। यतिखेर आएर अजय श्रेष्ठ भनेको एउटा किता क्लियर गरेर हिँड्ने मान्छे हो होइन, र स्वतन्त्र मान्छे पनि हो। कसरी क्रियाशील सदस्य लिएको प्रमाण छ, प्रुफ छ भने ल्याएर खनाइदिए हुन्छ, मसित झुन्डिन तयार छु भन्ने हिँड्ने मान्छे हो। त्यही धारमा म बोल्छु। बोल्दै गर्दा कहिलेकाहीँ प्रचण्डको कुरा गरेँ होला, कहिलेकाहीँ शेरबहादुरको कुरा गरेँ, कहिले केपीको कुरा गरेँ होला। मान्छेले ट्याग लाउनेको यहाँ कमी छैन। हेर्नुहोस्, यहाँ त तपाईँकै कमेन्टमा चाहिँ वकिल न्यायाधीश त्यहीँ बसेको छ, ए फलाना चाहिँ यसो भएछ भनेर भने उनीहरूको दौडाइमा लाग्छ। म को हुँ मलाई मात्रै थाहा छ। मेरो इन्जिन मैले चलाएको छु र मलाई मेरो इन्जिनले कसरी चलाएको छ म चलाएको छु। त्यस कारणले गर्दाखेरि रवि लामिछानेज्यूको केस भनेको रवि लामिछानेलाई अब न्यायमा आएर हिँड्नुपर्छ भन्ने के तात्पर्य छ। अहिले जेनजीले ल्याएको सरकार आमालाई प्रधानमन्त्री बनाएको छ, जेनजीले गृहमन्त्री बनाएको छ। त्यो बेलामा पनि न्यायालयहरूमा पनि उहाँहरूको कुरा जाँदाखेरि अहिले न्याय माग्नुपर्ने कुरा छ छैन है। त्यस कारणले गर्दा अस्तिको विविध टेक्निकल कारणले रवि लामिछानेको फाइल स्थगित भएको हो र जहाँसम्म लाग्छ आज सोमबारको दिन म तपाईँसँग इन्टरभ्यू दिएको छु भने बिहिबारको दिन 4 बजीसम्म निस्किनु पर्ने हो भन्ने मैले आकलन गरेको छु।
भनेपछि यो राजसभाका समर्थक अर्थात् अहिलेका नयाँ पुस्ता जेनजी जो रवि लामिछानेको अपेक्षा गरेको लागि गर्नेहरूको लागि तपाईँको मुखारबिन्दुबाट यो शुभ समाचार गयो, बिहिबारभित्र रवि लामिछाने छुट्छ।
मेरो विचारले 100% छुट्नुपर्छ। किन हो भने छ नि, केही त बाँकी छैन। अनि काठमाडौँ जस्तो, पोखरा जस्तो, यो त सहकारीको हब होइन भने, सबै सहकारीको राजधानी होइन यार। काठमाडौँ, पोखरा, चितवन सहकारीको राजधानी होइन। रूपन्देहीमा लगेर झुन्ड्याएर आएको छ केस यार, हो कि होइन? अनि यहाँ यत्रो यत्रो बिग बिग उहाँलाई चाहिँ त्यो ऊ खोलिदिएछ धरोटी होइन। नतिरेको भए किन धरोटी खोलेको त? मान्छे ठग नभएको भए किन धरोटी खोलेको भए? हरेक सङ्गठित अपराधमा धरोटी खोलिन्छ क्या। तपाईँले कानुन पल्टाएर एकचोटि हेर्नुहोस्, मान्छेलाई चाहिँ आरोप लगाउनुभन्दा अगाडि होइन। त्यस कारणले गर्दा रूपन्देहीमा गएर केस अड्केको मिनिमम 0% धरोटीमा उहाँलाई छुट्नुपर्छ त्यहाँबाट। मिनिमम 0% धरोटीमा अब छुट्नुपर्छ। त्यसपछि म यसैमा जोडिदिन्छु तपाईँलाई प्रश्न भन्नुभयो, त्यसपछि उहाँ बाहिर निस्किनु भयो भने बस्नुपर्छ, कुलमान घिसिङ बस्नु पर्यो, रवि लामिछानेज्यू बस्नु पर्यो, बालेन शाह बस्नु पर्यो है। हर्क सम्पाङज्यू त अब आफ्नो पार्टी दर्ता गरेर खोलिसक्नु भएको छ, उहाँलाई शुभकामना दिउँ, मेरो विरोध उहाँहरूलाई छैन होइन। र उहाँहरू तिनजना बसेर साँच्चीकै विकल्प, रवि लामिछानेको विकल्प अरू छैन भनेर म भन्छु। किन भनेर सोध्नुहुन्छ भने हरेक मान्छे तपाईँलाई 10वटा मुद्दा लागेको छ क्या, तपाईँलाई आरोप लगाइदियो कि तपाईँ दोषी भयो त, भोलि त्यो आरोप त जसलाई पनि लाग्न सक्छ नि। सम्मानीय अदालतबाट जुन दिनसम्म फाइनल हुँदैन, जुन दिनबाट तपाईँको फैसला हुँदैन, तपाईँ त्यो दिन दोषी हुँदैन। भनेपछि रवि लामिछानेलाई यस्तो गाँठो पारेर हालेको छ नि, उहाँलाई 4 वर्षसम्म निस्किनै नसक्ने गरी यिनीहरूले गाँठो पारेर हाल्यो पुरानो दुई तिहाईको सरकारले। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई अझै 2-3 वर्ष लाग्ला छानबिन गर्नलाई। ठिक त्यो बेलासम्म रवि लामिछाने सभापति हुन्छ त के भयो त? ठग प्रमाणित भएको छ त? छैन। उहाँ अब आफ्नो सभापति आफै हुन्छ। त्यो उहाँ सभापति भएर कुलमान घिसिङ दाईलाई प्रधानमन्त्रीको क्यान्डिडेट राखेको हुँदैन, सहकार्यसँगै गरे हुँदैन भने क्या। अनि बालेनले भनिसकेको छ त मलाई तिम्रो पार्टीको सभापति पनि चाहिँदैन, नेक्स्ट प्रधानमन्त्री पनि मलाई चाहिँदैन, म एकदम फुल्ली समर्थन। यहाँभन्दा के चाहियो भने मिल्नलाई यार, सबै त मिलिसकेको छ। त्यस कारणले यति स्यालको भुइँयामा नदौनी तपाईँहरू। बिहिबारसम्म आइतबारसम्म रवि दाई के निस्किनु भयो भने ठ्याक्कै गाँठो पनि फुकिन्छ, सबै कुरा मिल्छ, युनाइटेड हुने, देश चलाउने भन्नेमा मेरो पक्ष हो है। हेर्नुहोस्,
तर यता उज्यालो पिताका धनी भनेर चिनेका कुलमान घिसिङ आज पार्टी खोल्ने तयारीमा भन्ने जुन खालको चर्चा छ, सम्भवतः उहाँले पार्टी नै खोल्नु होला। कुलमान घिसिङको पार्टी खोलाइ यदि सक्सेस भयो भने रासपासँगको अर्को बार्गेनिङ हो यो?
नो, दाइले त्यस्तो गर्नुहुन्न, किनभने कुलमान दाइले मैले जतिको नजिकबाट अलिक अरूले अलिक कम चिन्नु भयो होला। अप्सनमा एउटा कुराको ब्याकअप राख्नुपर्छ। हेर्नुहोस्, तपाईँसँग अर्को ब्याट्री छ नि त होइन, तर यो ब्याट्री त तपाईँको ठिक छ नि त, तपाईँलाई विश्वास छैन क्या, भ्याट्ट गइदियो भने त ब्याट्री त हाल्नु पर्ला, जे पनि हुनसक्छ। मान्छेको अप्सन र ब्याकअप भन्ने चिज चाहिँ हुनुपर्छ। त्यस कारणले भोलि केही पनि मिलेन भने के कुलमान नाङ्गै बस्ने त? पार्टीको विधानदेखि लिएर सबै तयार गर्नु पऱ्यो नि त। यही भएको कुलमान दाईको पार्टीको विधानहरू सबै तयार गरेर राख्ने हो होइन। त्यसमा मेरो नाम पनि परेको थियो। मलाई अस्ति कोटीबाट मिटिङ पनि आएको थियो, सोम शर्माले हेम राज थापाले मलाई 11 बजीतिर फोन गरेर ल आउनु अजयजी मिटिङ बस्नु के को लागि भनेर मैले भनेँ होइन। र नाम पठाउनु पऱ्यो कुलमान दाईकोमा भनेर, मेरो नाम नपठाउनु अहिले भने।
किनभने तपाईँले नामै लिएर गोजीमा हाल्ने बित्तिकै तपाईँ मान्छे बने त। आज रवि लामिछानेको पार्टीको मान्छेले सहयोग गरेको छैन होला, सदस्यले सहयोग गरेको छैन, केन्द्रीय सदस्यहरूले सहयोग गरेको छैन, अजय श्रेष्ठले त्यस्तो विधि गरेको छ भने त मैले बोलिदिनु पर्ला, जनताले बोलिदिने होला नि त त्यो कुरा त। आज लामो समय 15 दिन होइन, 1 महिना होइन, 1 वर्ष 2 महिना 3 महिना भयो नन स्टप बोलेर हिँडेको मान्छे, तैपनि अजय श्रेष्ठ विवादमा आएको छैन क्या। निट एन्ड क्लिन कुरामा बोलिरहेको छु, यसैमा टुङ्ग्याउँछु क्या म फेरि।
तर तपाईँ केही समय विवादमा आउनु भएको थियो नि, बालेन्द्र शाहलाई चाहिँ गाली गर्नुभएको रहेछ। अहिले त बालेन्द्र शाहको प्रिय पात्र बन्नुभयो होला, त्यो अलग कुरो छ। तर कुनै समय तपाईँको एउटा क्लिप बालेन्द्र शाहलाई भक्कुमार गाली गरेको, तपाईँको आन्द्रा चुड्डिने गरी गाली गरेको त हो नि, त्यति बेला त विवादमा आउनु भएको थियो नि।
यही त गजब, यही त छ नयाँमा दम यार। नयाँले गल्ती गरेको कामलाई गल्ती गर्यो भन्छ, राइट गरेको कामलाई राइट गरेको भन्छ क्या। तर तपाईँहरूको या तपाईँहरूलाई पनि नभनौँ क्या, धेरैजना भक्तहरूले के गर्यो भने आफ्नो पार्टीको सभापतिलाई आफूले चुनेको मान्छेलाई कहीँबाट पनि गाली नआओस् भन्ने मात्रै सोध्छ क्या। केपी ओलीलाई हाई हाई केपी बा भनेर कसले राखेको थियो?
तर दोहोरो चरित्र देखिएन।
हो, तपाईँले गरेको कुरामा दोहोरो तेह्रो चौथो 77वटा चरित्र देखाउनुपर्छ, यहाँ 77औँ चरित्र देखाउनुपर्छ। किनभने छ नि एकोहोरो चरित्र देखाएर हिजो केपी बालाई हाई हाई केपी बा भन्ने मान्छेलाई आज मुर्दाबाद भन्ने केपी मान्छेलाई चाहिँ के भन्ने त होइन? हिजो त्यही मान्छेले यहाँ ट्याटोलाई किच गर्ने बनाइसकेको छ। आज ती मान्छेले केपी बाको ट्याटो बनाउने मान्छे किच गर्ने बनाइसकेको छ कि त्यसलाई। किन भनेदेखि छ नि हिजो कतिखेर केपी बा आएको थियो, त्यो खालको निरन्तर डिसिजन उसले सर्र गर्दै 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 आउँदाखेरि आज जनता माथि केपी बा किन राक्षस भयो त? राक्षस भयो नि। आज हाम्रो त्यत्रो चाहिँ 18 वर्ष 20 वर्षको छोराछोरीमा मरेको बाबुआमालाई सोध्नुपर्छ कि पीडा उनलाई कति भएको छ क्या। उसलाई मारिदिए हुन्थ्यो भन्ने भएको छ क्या। मलाई मारेर मेरो छोरालाई किन मारेको, मलाई मारिदिए भए हुन्थ्यो भन्ने छैन।
छ।
त्यो त जसको बच्चा छ नि त्यसले फिल गर्ने हो, जसको छोराछोरी छ उसले फिल गर्ने हो, छोराछोरी नभएको मान्छेले फिल गर्दैन। कुरा बुझ्नुभयो नि? त्यस कारणले पनि लाग्छ क्या मलाई उहाँप्रति चाहिँ क्या, नभनौँ यो कुरा होइन। जसको छोराछोरी छ नि, कसम चाहिँ मेरो छोरालाई केही भयो भने म अगाडि मलाई मार भन्छु कि म मेरो छोरालाई म के गर्नु दिन्छु त यार। बच्चाको माया भनेको बाउलाई आमालाई त्यति धेरै हुन्छ क्या। आज ती मर्नेको बाबुआमालाई कत्रो बितिराख्या होला, त्यो विध्वंस कसले गरेको छ? त्यो मान्छेलाई पनि आज भगवान् भनेर हिँड्ने मान्छे कस्तो होला, देश कहाँ जान्छ? त्यस कारणले गर्दाखेरि तपाईँहरूले के सोच्नु भने हिजो उनीहरूको भक्तले केपी बालाई चाहिँ रङ र राइट नभनिदिनाले यत्रो दुर्घटना घटेको हो कि होइन? आज केपी बाको ठाउँमा अरू प्रधानमन्त्री भइदिएको भए यस्तो हुन्थ्यो? 100% हुँदैन थियो। लेखेर राख्छु, चाहे शेरबहादुर देउबा भएको भए होस्, चाहे प्रचण्डज्यू प्रधानमन्त्री भएको भए होस्, हुँदैन थियो यो घटना। आज एउटै गाडामा लगेर सबैलाई त्रिशुलीमा खनाउने काम कसले गरेको? केपी बाले गरेको कि होइन? यसको जिम्मा लिनु पर्दैन, लिनु पर्दैन। अनि अरू धुपौलीहरू के भन्दैछ अझै? मेरो बा जिन्दाबाद भन्दैछ। शेरबहादुरहरूलाई लगेर खाल्टोमा खनाइदिएछ, नेपाली काङ्ग्रेसलाई पनि सँगै मिसाएर, माओवादीलाई पनि त्यसैको शिकार बनाएछ होइन? तर प्रचण्डले त अलिअलि बोलिरहनु भएको छ, हामीलाई लगेर यसरी चाहिँ खनाइदिया हो भनेर उहाँले त बोलिरहनु भएको छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँले बालेनको कुरा ल्याएर जोड्या हो क्या। बालेनले गल्ती गर्दा गलत भन्नु सकेन भन्छ नि, बालेनले ठुलो दुर्घटनामा पछि पार्दैन, त्यो बेलामा त अजय श्रेष्ठ फेरि राइट हुने होला नि। कतिखेर मैले तपाईँलाई बालेनको कुरा गरेको छ भने नि, हिरा र किरा चिन्नु, बालेनको पुच्छर भएर नहिँड्नु भन्ने शब्द म अजय श्रेष्ठले निकाले हो। त्यो बेला कहाँ निकाल्यो भने न्यु रोडमा मान्छे मर्दै थियो, नेवर नेवर यहाँ खत्तम श्रेष्ठ श्रेष्ठ जुधिसकेको थियो। यहाँ एउटाले बाटो खन्नु नदिने, ए डोजरमा आगो लगाउने, चिनी काजीज्यूले ऊ यहाँ सडकमा ल्याएर वडा ल्याएर राखेको होइन। अनि मेरो पसलको हरेक फोटोहरूमा कालो पर्दाले छोपेको कि होइन। मलाई कत्रो थ्रेट थियो क्या त्यो दिन, 25 25 30 30 जना केटाहरू आएर मलाई थ्रेट दिन्थ्यो क्या। तर मैले त अरूले जस्तो अजय श्रेष्ठलाई थ्रेट छ है भनेर त म भन्दिनँ तपाईँहरूको मिडियामा, जसलाई मार्न चाहे मारिदिए भयो नि। किन मैले मिडियामा चाहिँ बिकामा बखुमुसी कुरा गर्दै हिँड्नु? यहाँ थ्रेटको कारणले लुक्ने रे, अनि फेरि यसो मन्त्री खानु पाइछ भने 3 दिनपछि आएर मेरो चाहिँ योगदान छ भनेर त्यसका कानामा शङ्ख बत्ती गरेर हानिदिन्छु म। के को योगदान छ तेरा? पानीको फोहोरा देखेर भाग्ने, टियर ग्यासको त्यो अलिकति धुवाँ देख्दाखेरि भाग्ने, 4-5 दिनसम्म चाहिँ तिमीहरू कहीँ पनि चाहिँ जनान त्यो अस्तिको आन्दोलनमा नदेख्नेहरू आज मन्त्रीको लाइनमा छ। यस्तालाई छ नि कमिला छडेर मह दलिदिनुपर्छ। भोलि पर्सि फेरि सेकेन्ड आन्दोलन भयो भने तिमीहरूलाई कसरी समातेर त्यो आन्दोलनको लिडरसिप गराउँछु नि म। तिमीहरू तिनैजना मान्छेलाई अगाडि तिमीहरू तिनजना मर्ने हो पुलिसको गोली खाएर, त्यसपछि हामी मर्ने अनि जनता मर्ने हो कि। अब तिमीहरूको लागि चाहिँ अब जनता मर्दैन घरिघरि। अब है
यो आक्रोश कसलाई हो? आफ्नै सहकर्मीलाई हो कि कसलाई?
सहकर्मी यहाँ जेनजीका 2-3 जना भाइहरू छन् है, भाइहरू छन् नि, त्यो मिराज ढुङ्गाना भन्नेहरू, प्रवेश दालहरू भन्नेहरू होइन, यिनीहरू छन् नि यहाँ पछि आएको के। यिनीहरूसँग न मैले संवाद गरेको छु, मैले न भेटेको छु है। सेलिब्रेटी जस्तो, राय समाज जस्तो यहाँ तपाईँहरूको मिडियालाई त यसरी फालिदिन्छ त्यसले, यसरी। आमामा के के योगदान छ भाइ तिम्रो यार, कहाँ कहाँ छौ तिमी? आन्दोलनको दिन त गोली खानलाई त गोली छलेर गएको त हामी त्यहाँ छौँ, टियर ग्यास ड्याङ्का ड्याङ उल्टो फालेको त्यहाँ छ, आऊ भिडियो खोज्नु मसित सबै म देखाइदिन्छु, तिम्रो त एउटा पनि भिडियो दिएको छैन मैले अहिलेसम्म कहीँ पनि। अनि कहाँ कहाँ थियौ? अनि सुदन गुरुङलाई त म नायक मान्छु है बिचरा। सुदन गुरुङले चाहिँ तपाईँको गोला ज्ञान त छैन भनेछ त यार जेनजीले यार, हामी राजनीतिक शास्त्रबाट आएकै होइन क्या, राजनीतिक कुराहरू हामीलाई देख्नु सोध्नु भयो भने हामीलाई थाहा हुँदैन क्या। थाहा भएकोले पनि देशलाई लगेर डुबाइदियो, कङ्गो बनाइदियो यार। जानेको मान्छे होइन, अब ठिक्क लाएर काम गर्ने मान्छे चाहियो भने सुदन गुरुङले यसको लिडरसिप म लिन्छु भनेर ल्यायो नि।
हो।
त्यो बेलामा सुदन गुरुङलाई चाहिँ कत्रो थ्रेट थियो थाहा छ, बाँच्न सक्ने अवस्थै थिएन। किनभने छ नि त यहाँ त एमाले काङ्ग्रेस माओवादीका मान्छेले चप्पा चप्पा खोजेको थिएन राजवादीको मान्छे। त्यस्तो बेलामा पनि आँट गरेर लिडरसिप लिएको सुदन गुरुङलाई चाहिँ म मान्छु क्या। अहिले सुदन गुरुङले सबै कुराको साम्य बनाइदियो, त्यसपछि ती पात्रहरू निस्केको होइन 3 दिनपछि पाकेको भात गुवाम गुवाम खानलाई छौँ भाइ, हामी आएको चाहिँ छैनौँ, परेको दिनमा देखाइदिन्छौँ सिधा कुरा।
यो तपाईँको आक्रोशकै बिचमा मैले तपाईँलाई अलिकति विभाजित गर्न खोजेँ। सम्भवतः यो कुराले तपाईँलाई विवादमा त ल्याउला, तर आम जनताले प्रश्न हुनुपर्ने आवश्यकता छ। तपाईँले अहिले तीनजनाको निकै चर्चा गर्नुभयो, हर्क, बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछाने। यी तीनवटा पात्रमध्ये यदि कसैले तपाईँलाई धर्म सङ्कटमा पारेर सोध्न लगायो भने को पात्र रोज्नुहुन्छ?
हर्क सम्पाङ
बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ।
त्यो यस्तो छ, अब विज्ञताको हिसाबले है, विज्ञताको हिसाबले जुन खालको आफ्नो चाहिँ यो विद्युत प्रणालीको इस्ट्याब्लिस पारेर आएको होइन, त्यसलाई चाहिँ उहाँले एकदमै व्यवस्थित गर्न सक्ने मान्छे कुलमान घिसिङ दाई है। आज मन्त्री पदमा पनि एकदम वाउ वाउ र चर्चाको विषयमा कुलमान दाई कहीँ पनि जान छोड्नु भएको छैन। कस्तो होइन हिलोमा गाडेर तपाईँको फोहोरको थुप्रोमा कुदेर होइन त्यस्तोमा जाने कुलमान दाई मेरो एक नम्बरमा पर्नुहुन्छ है। कामको हिसाबले क्या है, कामसँगै लिडरसिप पनि धेरै बोलेर हुने कुरा होइन क्या। मैले चाहेको मान्छे कुलमान दाई क्या, कमान्डिङ लिडरसिप सबै कुरा मान्छेलाई चाहिँ संयोजन, यो चाहिँ सबैलाई सहकार्य गरेर समेटेर लान सक्ने मान्छे रवि लामिछाने है। रवि लामिछानेज्यू पनि हुनुहुन्छ होइन। राजनीतिक जानेको अलिकति सबै कुरा बुझेको त रवि लामिछाने नै लाग्छ मलाई होइन। एक नम्बरमा उहाँलाई नै राख्थ्यौँ होइन। अब हर्क सम्पाङज्यूको कुरा गर्दाखेरि हर्क सम्पाङज्यू एकदम खतरा हो है। यो तपाईँको यो सेतो बोलेको छ नि होइन, यो सेतो मान्छे हो कि कहीँ पनि दाग नभएको मान्छे के। उहाँले भ्रष्टाचार गर्ला भनेर देशद्रोह गर्ला भनेर खाला भनेर 1% मलाई शङ्का लाग्दैन के। हर्क सम्पाङको चाहिँ एकदम उत्कृष्ट व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ क्या। तर एउटा कुरा के हो भने एउटा उहाँको दम चाहिँ के छ भने म मात्रै खतरा, म मात्रै लिडर, अरू होइन भन्नुहुन्छ क्या उहाँले। आफू अध्यक्ष हुने मान्छेले अरूलाई पनि अध्यक्ष मान्न सक्नुपर्छ क्या। आफू प्रधानमन्त्री भयो भने भोलि तपाईँलाई पनि प्रधानमन्त्री मान्नु पर्दैन, अनि नमानिदिने भएपछि त्यो फेरि हुन्छ त हुँदैन क्या। त्यो कुरा चाहिँ मलाई एकदम मन पर्दैन, हेर्नु सिधै म त स्पष्ट होइन, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने यो देश मलाई मात्रै चलाउनु दियो, म मात्रै चलाउँछु भन्ने होइन क्या। गाडीको इन्जिन बनाउँदाखेरि धेरै कुराको समावेश भएको हुन्छ, थाहा छ तपाईँलाई। ब्याट्रीको काम छुट्टै हुन्छ, इलेक्ट्रिकको काम छुट्टै हुन्छ, तेल फिल्टर त्यो फेर फरक फरक मिस्त्री हुन्छ क्या त्यसको, डेन र पेन्ट अर्कोले गर्छ, यो सबै भए पनि पो गाडी बन्छ त यार। अनि यो गाडी सबै मै बनाउँछु भने भोलि उतापट्टि इलेक्ट्रिक मिस्त्री पनि उसले नै हायर गर्नु पर्यो, यतापट्टि डेन्ट पेन्ट गर्नु उसले हायर गर्नु पर्यो, त्यो गाडी बने त त्यसमा चाहिँ विज्ञ छैन भने। त्यस कारणले होल नेपाल बनाउनुको लागि युनाइटेड हुनुपर्छ क्या। त्यो युनाइटेड हुनुलाई बालेनको क्षमता बालेनसँग छ, हर्क सम्पाङको क्षमता हर्क सम्पाङसँग छ, रविको क्षमता रविसँग छ, कुलमानको क्षमता कुलमानसँग छ क्या। उहाँहरू चट्ट चारजना बसेपछि एक्सलेन्ट गाडी बन्छ क्या, त्यो खतरा बबाल। यो हिसाबको लागि चाहिँ युनाइटेड हुनुपर्छ भन्नु खोजेको। चारैजना सम्मान छ मेरो लागि, उहाँहरू चारैजनालाई एकदम मेरो लागिबाट एकदम उत्कृष्ट मान्छेहरू हुन्। उहाँ चारजनाको युनाइटेडमा भयो भने कमसेकम छरपष्ट भएका यी अभियन्ताहरू छ नि, कोही कुलमान पक्ष भएर हिँडेछ, कोही बालेन शाह भएर हिँडेछ, कोही हर्क सम्पाङ छरपष्ट छ नि। यो अभियन्ताहरू मिलाउनु, म अजयलाई मिलाउनु पर्दैन क्या तपाईँले, अजयलाई, हेमलाई, सोमलाई, हर्क सम्पाङको फ्यानलाई कसरी मिलाएर हिँड्नै पर्दैन क्या। यो चारवटा टाउको आफै मिल्ने बित्तिकै यो त सबै आफै आएर टाँसिन्छ कि यसरी ठ्याक्कै गोलबन्द हुन्छ क्या।
भनेपछि रोज्न चाहनुहुन्न, एकजना मात्रै रोज्नु पर्यो भने तपाईँ रोज्नुहुन्न। खेला कुनै पनि गेममा त फर्स्ट त एकजना हुने होला, चारैजनालाई त फर्स्ट गराउन।
होइन होइन, म चारैजनामा रोज्नु त म रवि दाई रोज्छु नि, त्यो त रवि दाई म त्यो त भन्नै परेन नि, रवि दाई नै रोज्छु म त।
बालेन, हर्क, कुलमान र रवि लामी।
एक नम्बरमा रवि लामिछाने म रोज्छु नै। नेतामा हुनुपर्ने गुण, नेतामा हुनुपर्ने सबै कुरा चाहिँ उहाँसँग भरिपूर्ण छ। त्यसपछि म कुलमान दाई रोज्छु, बालेन। पहिला त कुलमान दाई थर्डमा पर्थ्यो होइन, यसरी यसरी जान्छ मेरो क्याटेगोरी सिद्धो त्यो एकदम क्लिन।
ठिक छ। पछिल्लो समय तपाईँमाथि लागेको आरोप अर्थात् विभिन्न खालका विरोध सँगसँगै अहिलेको सरकार र रवि लामिछाने र बालेन शाहको लामो समयदेखि वकालत गर्नुभयो, यसबिचमा तपाईँलाई विभिन्न खालका आरोप खेप्दै आज यहाँसम्म आइपुग्नुभयो। भोलिको दिनमा तपाईँको यात्रा सुखद रहोस्। समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।